दर्शक महानुभावहरू, यो चाहिँ विशेष गरेर ताप्लेजुङ्को कालो सुन भनिन्छ, अलैँची हो। अहिले चाहिँ यो फुल्ने सिजन रहेको छ। यस्तो हुन्छ है, यो अहिले फुल्दैछ। अब यो फागुन चैत वैशाख जेठसम्म चाहिँ बचाउन निकै गाह्रो हुन्छ, किनभने यो सिजनमा चाहिँ खडेरी हुने गर्छ। यस्तो छ, कालो सुन भन्न त्यति सजिलो छैन, यसलाई जोगाउन त्यति नै गाह्रो छ। अहिले चाहिँ लगभग लगभग 1 लाखभन्दा माथि यसको दाम रहेको छ। आइया, यस्तो छ। मैले यता स्प्रिङ्कल लगाएको छु, तर पानी सानो भएर चाहिँ खासै घुमेको छैन। यस्तो छ है। यो चाहिँ विशेष गरेर पहाडतिर हुने गर्दछ, पहाडी भेगतिर। अलैँची अब यो फुल्दैछ। अब यो ठ्याक्कै पाक्ने सिजन कहिले भन्नुहुन्छ भने आउलमा चाहिँ अलिकति तल चाहिँ साउनदेखि सुरुवात हुन्छ। यस्तो छ। ओके, अब म निस्केँ। अनि यो चाहिँ बाहिरी बगान यस्तो देखिन्छ। यता चाहिँ यो स्प्रिङ्कल भन्छ है, स्प्रिङ्कल यसरी लाउनुपर्छ। तर यो चाहिँ पानी एकदमै सानो भएको कारणले चाहिँ घुमेको छैन। यस्तो छ। तपाईँहरू पनि अलैँचीको बगान देख्नु भएको छैन भने मैले देखाएको हो। यो चाहिँ ट्याक्क लाएर कहाँ भन्नुहुन्छ भने ताप्लेजुङ, विशेष गाउँ बेसीमा यसरी ताप्लेजुङको मुख्य स्रोत भनौँ न, पैसा आउने मुख्य स्रोत नै अलैँची हो। यसलाई ताप्लेजुङ्को कालो सुन पनि भनेर चाहिँ भन्ने गरिन्छ। र यो चाहिँ यसरी स्प्रिङ्कल लाउनु पर्ने हुन्छ। यहाँ तल पनि लगाइरहेछ, स्प्रिङ्कल यसरी लाउनु पर्छ है। तपाईँहरूले देख्नु भएको छैन भने मैले देखाइदिएँ। सो गाइज, हेर्दै गर्नु होला। अब यस्तै यस्तै भिडियोहरू म तपाईँहरूलाई देखाउने छु। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला।